तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले कर्तव्यबाट पनि टाढा जो दुईचोटि पनि
सङ्घर्षको बलिवेदीमा आफूलाई प्राणको चाहिँ आहुति दिने तागतसहित, सामर्थ्यसहित।
आज नेपालीहरूको ठुलो पर्वको रूपमा लिनुपर्छ संविधान दिवसलाई, किनकि यो संविधान नेपाली जनताले 2006 सालदेखि उठाउँदै आएको नारा संविधान सभा र त्यो नारालाई 62-63को जनआन्दोलनले सफल पारो। त्यस मुताबिक आज नेपाली जनताले चुनेका जनप्रतिनिधिद्वारा निर्मित यो संविधान आज असोज 3 गते नेपाली जनताले यो संविधानलाई अत्यन्त महत्त्वका साथ निर्माण गरेका छन्। संसदमा रहेका धेरै सबैजस्तो राजनीतिक दलहरूले समर्थन गरेको यो संविधानलाई कार्यान्वयन गर्न राज्य पक्षको महत्त्वपूर्ण भूमिका छ भने नेपाली जनता र नागरिकले पनि यो संविधानको कदर गर्दै राज्यको नीति निर्माणलाई सही रूपमा नागरिकहरूले नि ग्रहण गरेर आफ्नो भूमिका नागरिकहरूले ग्रहण गरिदिनको लागि यो संविधान दिवसको उपलक्ष्यमा म सम्पूर्ण देशवासीमा हार्दिक अनुरोध गर्न चाहन्छु र यो संविधान असोज 3 को यो उपलक्ष्यमा यो संविधान प्राप्त गर्नको लागि, यो ल्याउनको लागि आफ्नो अमूल्य जीवन दिनुभएका महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आगामी दिनमा यो संविधानको शहीदहरूले देखाएको बाटोलाई अँगाल्दै आगामी दिनमा यो राष्ट्र निर्माणको अभियानमा सधैँभरि लाग्नलाई नेपाली जनतालाई अनुरोध गर्दै म आफू पनि त्यो बाटोमा हिँड्ने प्रण गर्छु। हस्, धन्यवाद।
आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन संविधान तथा राष्ट्रिय दिवस 2076 जिल्ला समारोह समितिका संयोजक एवं जिल्ला समन्वय समितिका प्रमुख श्रद्धेय शङ्करराज वर्मा तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीमान शङ्करराज वर्मा तिवारीज्यू।
हामीले कर्तव्यबाट पनि टाढा रहनु हुँदैन। यही सिलसिलामा हामीले यो संविधान दिवस मनाउनको।
लागि कमलामाई नगरपालिकाले अस्ति 1 गते हामीले वक्तित्व कला प्रतियोगिता गर्यौँ भने हिजो 2 गते कमलामाई नगरपालिकाले सरसफाइको अभियान अगाडि बढायो भने आज 3 गते हामी संविधान सभाको दिवस मनाउँदैछौँ। यो हिसाबले गर्दा यो संविधान मनाइरहँदाखेरि हामीले आम नेपाली जनतालाई बिर्सनुहुन्न, आम नेपाली जनतालाई भुल्नुहुन्न, किनकि यो संविधान ल्याउनको लागि धेरै मान्छेहरूको रगत र पसिना गएको छ, धेरै मान्छेले बलिदान गरेका छन्। ती यो संविधान ल्याउनको लागि आफ्नो बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म कमलामाई नगरपालिकाको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु।
को निर्वाचन जो दुईचोटि पनि भयो, संविधान सभाको निर्वाचन पछि निर्वाचित जनप्रतिनिधिद्वारा झन्डै 90% भन्दा बढी प्रतिनिधिहरूको समर्थन र हस्ताक्षरबाट जो 2072 साल असोज 3 गते त्यो संविधान जो जारी भयो, यो संविधान जारी हुने क्रममा आम नेपाली जनताको साथ सहयोग र आन्दोलनको सहभागिता त छँदैछ, त्यसको अगुवाई गर्ने क्रममा विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने ती वीर शहीदहरू जसको कारणले आज हामीले संविधान पाएका छौँ, ती सम्पूर्ण शहीदहरूप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सङ्घर्षको बलिवेदीमा आफूलाई प्राणको चाहिँ आहुति दिने तागतसहित, सामर्थ्यसहित निरन्तर लाग्नुहुने आदरणीय नेपाली जनता, जसको कुल योगको रूपमा हामीले संविधान प्राप्त गरेका छौँ, उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ संविधान आदर्श हो। अब यसलाई आचरणमा ल्याउन आवश्यक छ र यसलाई आचरणमा ल्याउनको निम्ति मूलभूत रूपमा सत्ताका सबै संयन्त्रहरू, सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत, संसद र सरकार, जो सत्ताका मूलभूत अवयवहरू हुन्, मूलभूत संरचनाहरू हुन्, यसले ठिक ढङ्गले आत्मसात गर्न सकेन भने संविधानलाई आत्मसात गर्ने, संविधानलाई संस्थागत गर्ने र संविधानको सफल कार्यान्वयनको निम्ति यी पाँचै संरचनाहरू जो अघि नै मैले भने, सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत।